भुमही बजार सुनौल नगरपालिका वार्ड नम्बर 12 मा पर्दछ। यही भुमही बजारबाट करिब 3 किलोमिटरको दूरीमा अवस्थित रहेको बाबा बर्द गोरिया मन्दिर निकै पवित्र मानिन्छ। आज हाम्रो त्यहीको यात्रा हुनेछ। आज हामी बाबा बर्द गोरिया मन्दिरको यात्रा गर्नेछौँ र त्यहाँको पवित्रताको रहस्य निहाल्नेछौँ। र स्वागत छ साथीहरू फेरि अर्को नयाँ भिडियोमा। अहिले म चाहिँ भुमही चोकभन्दा करिब 3 किलोमिटर भित्र बाबा बर्द गोरिया मन्दिर, जुन कि यहाँ जानु प्रवेश गर्नुभन्दा अगाडि एउटा ऐतिहासिक पवित्र अमर पोखरी यहाँ विश्वास गरिन्छ। पहिले पहिले यहाँ आएर ऋषिमुनिहरू यो रुख मुनि तपस्या गर्थेन र यही पोखरीको पानी खाएर यही वर्षौँ दिन बिताउँथेन। हामी अमर पोखरी हुँदै अगाडि बढ्दैछौँ। दुई पिल्लरे गेटले हामीलाई स्वागत गर्दैछ बाबा बर्द गोरिया धाम प्रवेशद्वार। र सानो पुल पनि आउनेछ, निकै साँघुरो देखिन्छ। र यो बगैँचामा अवस्थित बाबा बर्द गोरिया जुन कि धेरै पवित्र मानिन्छ। र साथीहरू, अहिले म चाहिँ बाबा बर्दगोरियाको प्रवेशद्वारनिर आइपुगेको छु र मेरो साथी
म युट्युबर होइन, म पनि युट्युबर नै हो र उहाँको भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गर्नु होला। उहाँले एकदमै मेहनत गरेर एकदमै एडिटिङ गरेर तपाईँको लागि ठाउँ ठाउँमा गएर होइन आफ्नो देशको चिजहरू चिनाउँ, आफ्नो देशको महत्त्वपूर्ण ठाउँहरूलाई देखाउँ भनेर उहाँले उद्देश्य लिनुभएको छ। पक्कै पनि सपोर्ट गर्नुहुन्छ होला, सपोर्ट गरिदिनु होला।
र साथीहरू, यहाँ चाहिँ साउन महिनामा ठुलो भक्तजनहरूको भिडभाड लाग्ने गर्दछ। 108वटा नामाङ्कित शिवलिङ्गहरू स्थापित गरिएको पाइन्छ। साउन महिनामा यहाँ जल चढाउने गर्दछन्। कहीँ हात्तीका मूर्तिहरू त कहीँ नाग देवी देवताको मूर्तिहरू बनाएको देख्न सकिन्छ। मानिन्छ धेरै वर्ष पहिले यस ठाउँमा राजा राम भन्ने राजाको ठूलो दरबार हुने गर्थ्यो। उहाँले हजारौंको सङ्ख्यामा गाईहरू र साँडेहरू पालेका थिए र साँडेको घाँटीमा सुनको हार पनि लगाइदिएका थिए। गाईहरू आफ्नो आहारको खोजीमा भारतसम्म पुग्ने गर्थे, तर एक दिन साँडेको घाँटीमा भएको हार केही चोर डाकुहरूको नजर पुग्न गयो र सुनको लोभले त्यो साँडेको घाँटी काटिदिए र त्यो साँडे घाँटी बिना नै दुग्रिँदै बाबा बर्दगोरियानिर आएर शरीरले साथ छोड्यो र त्यही जमिनमा ढल्यो। बाबा बर्द गोरिया मन्दिर छिर्दा यहाँ चाहिँ कुर्सीहरूको व्यवस्था, जुन कि यहाँ यात्रुहरू जुन यो मन्दिर भ्रमण गर्न आउनुहुन्छ उहाँहरूको लागि विश्रामको लागि कुर्सीहरू, यहाँ चाहिँ गाईबस्तुहरू जुन आउँछन् यहाँ बस्ने गर्दछन् भने यता चाहिँ हाम्रो मन्दिर रहेको छ। यही मन्दिरमा बसेर तपस्या गरेका स्वर्गीय ऋषिमुनिहरूको हामी समाधि पनि देख्न सक्छौँ।
ठुला ठुला अक्षरमा बाबा बर्द गोरिया ओम लेखेको दृश्य पनि हामी देख्न सक्छौँ। यो चाहिँ सङ्ग्रहालय। अब यहाँ नेपाल सरकार पुरातत्व विभाग मिति यति यतिमा यहाँ उत्खनन गरेर यो चाहिँ चिज भेटिएको। र यहाँ बाबा बर्द गोरिया धाम विकास संस्थाको यो गुरुकुल, जुन कि यहाँ गुरुकुल शिक्षा पनि यहाँ अध्ययन गरिन्छ, यही हो। बाँकी उता चाहिँ बाउन्ड्रीहरू लगाउने काम भइरहेछ, धेरै ठुलो क्षेत्रफलमा अवस्थित। र आशा गर्छु साथी हो हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लाग्यो होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।